हेलो ब्युटिफुल अनि ह्यान्डसम पिपल होइन, नमस्ते and welcome back to my YouTube channel Aaru Mix होइन। सो आज चाहिँ मैले तपाईँहरूमा एउटा जग्गाको भिडियो पस्किने जमर्को गरिरहेको छु होइन। यो चाहिँ एकदम राम्रो छ, तपाईँले पछाडि देखिरहनु भएको छ, अलिकति झ्याङ टाइपको छ होइन। सो हाम्रो यहाँको सम्बन्धित दाईलाई म बोलाउन चाहेँ। हजुर आउनु न। नमस्कार हजुर।
नमस्ते, धन्यवाद बाबुलाई।
हजुरको शुभ नामबाट सुरु राखिदिनु।
मेरो नाम राजकुमार। यो जग्गा सम्बन्धी चाहिँ म के भन्न गइरहेको छु तपाईँलाई। जग्गा चाहिँ यहाँ देख्न सक्नुहुन्छ, यो झाङै झाङ देखिरहनु भएको हो तपाईँले, तर जग्गा एकदम रुमाले टाइपको जग्गा हो यो, एकदम हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ 20 फुटे बाटो चाहिँ देख्न सक्नुहुन्छ, बाटो पनि देखाइदिनु होला बाबु। अनि यता पनि देख्न सक्नुहुन्छ, यता बाटो दुईवटा बाटो छ, यता देख्न सक्नुहुन्छ, यता पनि मजाले
यहाँ यो चाहिँ दुईपट्टि बाटो भएको होइन,
दुईपट्टि बाटो भएको, यतापट्टिको चाहिँ बढ्दैन, यतापट्टिको चाहिँ यहाँसम्म बढिसकेको छ, छुट्याएर तपाईँलाई दिने हो हामीले जग्गा दिँदाखेरि चाहिँ 20 फुटे मजाले नियमअनुसार चाहिँ छुट्याएर दिने हो।
मैले भइसक्यो
जग्गा यही भइहाल्यो, तपाईँले देख्न सक्नुहुन्छ। अनि यो बल्खु चोक छेउमै रिङ रोड तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर बल्खु चोक देखाइदिनु होला बाबु। यो रिङ रोड बल्खु चोक, बल्खु चोक छेउमै हो यो। तपाईँले त्रिभुवन विश्वविद्यालय जाने बाटो छेउमै पर्दछ यो जग्गा चाहिँ। एकदम राम्रो छ जग्गा। अब मिलेको चार कुना चट्ट मिलेको घर बनाएर बस्नलाई चाहिँ एकदम राम्रो जग्गा हो यो। बाटो देख्न सक्नुहुन्छ, त्रिभुवन विश्वविद्यालय जाने बाटो यही हो। यहाँबाट त्रिवी जान दक्षिणकाली अनि त्रिभुवन विश्वविद्यालय किर्तिपुर सबै जाने बाटो चाहिँ यहाँ देख्न सक्नुहुन्छ तपाईँले। अनि यता बल्खु चोक, बल्खु चोक पनि बाबुले देखाइसक्नु भएको छ। बल्खु चोकबाट 1 मिनट 2 मिनट पनि लाग्दैन तपाईँलाई जग्गाको छेउमा। जग्गा राम्रो छ, जग्गा हेर्नु होला। घर बनाएर बस्ने, अघि नै मैले भनिसकेको छु, घर बनाएर बस्ने तपाईँलाई बिजनेस पर्पजको लागि होइन, म अहिले किन्छु अनि पछि चाहिँ नाफा आयो भने बेच्छु भन्ने खालको जग्गा पनि हो यो। एकदम त्यसको लागि पनि उपयुक्त जग्गा हो, किनभने तपाईँले यस्तो यो रिङ रोड जस्तो ठाउँमा यस्तो जग्गा चाहिँ तपाईँले तुरुन्तै जान सक्छ। मेन रोड छेउमा बाटो टच भएको जग्गा चाहिँ बिजनेस पर्पजको लागि, तपाईँले पर्सनल पर्पजको लागि मात्र नभएर बिजनेस पर्पजको लागि पनि यो जग्गा एकदम उपयुक्त छ, तपाईँले देख्न सक्नुहुन्छ। अनि अरू विषयको लागि चाहिँ तपाईँले हामीसँग भेट्नुहोस्, अनि त्यसपछि कुराकानी गरौँला अहिले। अनि त्यसपछि चाहिँ हामी कुराकानी आना 6 आना जग्गा छ हामीसँग यहाँ टोटल 6 आना जग्गा छ, मिलेको छ, एकदम मजाले मिलेको छ।
मैले टक्क मिलेको।
यो झाङ उम्रेको भएर हो, यो झाङ सफा गरेपछि यहाँ तपाईँले चटक्क चिटिक्क मजाले सफा गरेपछि अझ तपाईँले छर्लङ्ग
यो वरिपरिको घरहरू पनि हेर्न सक्नुहुन्छ तपाईँले, अलिकति मुनि आउनु न।
वरिपरिको घर पनि देख्न सक्नुहुन्छ यहाँ मजाले। बस्ती यस्तो राम्रो बस्ती भएको ठाउँ हो। अब रिङ रोड छेउमा हो, तपाईँ आफै बुझ्नुहोस् रिङ रोड छेउमा अब कस्तो बिजनेस पर्पजको लागिदेखि लिएर धेरै किसिमको लागि चाहिँ यो जग्गा तपाईँले रेन्टमा दिन्छु म, भोलि पर्सि रेन्टमा दिन्छु जग्गा, केहीको कामको लागि अरूलाई दिन्छु भने पनि मजाले जान्छ। यहाँ गोदाम बनाउनदेखि लिएर तपाईँले होइन तरकारी गोदाम, फलफुल गोदाम के बनाउन चाहनुहुन्छ अथवा रेन्टमा दिन चाहनुहुन्छ भने यो जग्गा मजाले जान्छ। हामीलाई पनि भनिरहनु भएको थियो रेन्टमा दिनु भन्दै हुन्थ्यो, तर हामीले चाहिँ पैसाको समस्या परेर चाहिँ हामीले चाहिँ यो जग्गा चाहिँ हामीले चाहिँ बेच्न लागेको हो। त्यही भएर
घर तपाईँले यो मजाले देखाइदिनु,
घर पनि देखाइदिनु बाबु। यता माथितिर पनि घरै घर छ, मजाले राम्रो एकदम चोक्कैमा मजाले तपाईँले कलङ्की जानदेखि लिएर अब यहाँ तपाईँलाई पब्लिक गाडीको सुविधा होइन, तपाईँले जहाँ जान्छु भन्छ त्यहाँ हेटौँडा जाने पनि यहीँ बाटो यहीँ छ तपाईँको होइन।
चोक्कैमा हो क्या यो चाहिँ।
यहाँ देख्न सक्नुहुन्छ हेटौँडा जानेदेखि लिएर तपाईँ कहाँ जानुहुन्छ यहाँ सबै बस पार्क, यता सुमोहरू छ। हेटौँडा जाने भने चाहिँ सिधै तपाईँले 3-4 घन्टामा हेटौँडा पुगिन्छ। अरू कहाँ जानुहुन्छ मजाले यहाँ चाहिँ नि तपाईँले सार्वजनिक यातायातको चाहिँ सुविधा एकदम राम्रो भएको ठाउँ नजिकै हो। अब पानी मजाले, पानी पनि राम्रो व्यवस्था छ।
पानीहरूको कस्तो छ सर?
तपाईँले देख्नुहुन्छ हस्पिटलको व्यवस्था पनि यहीँ नजिकै छ, बायद हस्पिटल यहीँ छ बाबु। बायद हस्पिटल पनि देखाइदेऊ।
ए यही हो।
बायद हस्पिटलको अपोजिट हो हाम्रो जग्गा। ब्याङ्कको फेसिलिटिजहरू सबैदेखि लिएर अब यहाँ प्रभु ब्याङ्क छेउमै छ, तपाईँले सबै कुराले चाहिँ भरिपूर्ण हो यो जग्गा चाहिँ।
स्कुल कलेजहरू पनि नजिक छ है?
ए यहाँ बनहट कलेजै छ छेउमै, बनहट कलेज नजिकै छ तपाईँलाई।
छ है? ए
अब कलङ्की यहीँ भइहाल्यो, 5 मिनटमा कलङ्की पुगिहाल्छ होइन। एकदम सेन्टर पर्ने ठाउँमा चाहिँ हाम्रो यो जग्गा रहेको छ।
तपाईँले ए मजाले दक्षिणकाली
स्वयम्भू सिङ्गल ट्रीहरू ए दामी दामी, यतापट्टि दक्षिणकाली, तपाईँको यता अब चोबार, ओहो दामी छ।
चोबार त यहीँमा।
सही हो, सही हो क्या दामी।
यो चाहिँ भनौँ न एकदम यस्तो जग्गा चाहिँ हतपति चाहिँ पाउँदैन। यो चाहिँ हामीले पुरानो 66 सालमा किनेको जग्गा हो। यो चाहिँ स्टकमा हामीलाई अलिक पैसा चाहिएको भएर चाहिँ हामीले बेच्न लागेको हो, नत्र चाहिँ हामीले
उता मुनि रोड देखाइदिनु। अहिले हामी त्यहाँ पनि जान्छौँ, त्यो पनि देखाइदिन्छ, डिस्टेन्समा छ भनेर पनि देखाइदिनु।
रोडमा एकदम बाटो 20 फुटे हो। अनि तपाईँले देख्न सक्नुहुन्छ बाटो मजाले। अनि अरू जस्तै यो बाइक तपाईँलाई इन्फर्मेसन जस्तै नक्साहरू के के चाहिँ नि तपाईँको पूर्जा सुर्जाको लागि चाहिँ मलाई कन्ट्याक्ट गर्नु होला। तपाईँले नम्बर तल पाउन सक्नुहुनेछ, हामी नम्बर राख्छौँ।
हजुर डेफिनेटली। हामी हिँड्दै जाउँ न त, उता मुनि हाम्रो ठ्याक्कै त्यो मेन चोक पनि देखाइदिनु। रिङ रोड हाम्रो कति डिस्टेन्समा छ भने
ए रिङ रोड त कति डिस्टेन्स ल बाबु देखाएको थियो। रिङ रोड त यहाँबाट 2 मिनट भन्दा पनि भने होइन बाबु, 2 मिनटै मजाले, 2 मिनटै लाग्दैन।
यही त हो जग्गा चाहिँ, यो हो गाइस होइन, जग्गा चाहिँ यो हो होइन।
यही हो रिङ रोड।
अब हामी रिङ रोडतिर जाँदैछौँ।
ल रिङ रोडमा चाहिँ बाबुले देखाउनु नि त,
तपाईँलाई लाज लाग्यो अब यहाँ के अरे त्यो मान्छेहरूको अगाडि। यो सो जग्गामा जानको लागि चाहिँ तपाईँको अलिकति उकालो छ, स्लाइटली उकालो छ है, तपाईँलाई हेर्न सक्नुहुन्छ यो हल्का उकालो छ होइन, एक्सर्साइज। सही हो, सही हो। यता आउनु, यता
यता रिङ रोड पनि देखाइदियो,
कति।
बल्खु चोक।
सो तपाईँले हेर्न सक्नुहुन्छ होइन, हाम्रो बल्खु चोक चाहिँ उ त्यहाँ हो होइन। अब तपाईँको यता माथिपट्टि तपाईँ जानुभयो भने कलङ्की होइन, अब स्वयम्भूतिर जाने बाटो भयो। अब यताबाट यसरी जानुभयो भने तपाईँ दक्षिणकाली होइन, अब तपाईँको चोबार होइन, हेटौडा जाने बाटो हो। अनि त्यसपछि तपाईँको यताबाट मुनि जानुभयो भने एकान्त कुना होइन, सातो बाटो जाने ठाउँ छ। सो एकदम सेन्टर छ। अब उहाँ वेल ठाउँ त तपाईँहरूले अब प्रष्टै हुनुभयो होला होइन, कतिसम्मको नजिकै छ या कुन ठाउँमा छ लोकेसन होइन। अब प्राइसको कुरा अब हाम्रो दाइले भन्दै हुनुहुन्छ होइन। दाइ यहाँ आउनु न, तपाईँको बिजी हो यहाँ। मुख्य कुरा प्राइसको कुरा तपाईँ कहाँ जानुभएको?
ओके, म प्राइसको विषयमा चाहिँ म भन्न गइरहेको छु तपाईँहरूलाई। यहाँ रिङ रोड छेउमा चाहिँ 60 लाख आनाको चलिरहेको छ, तपाईँले बुझ्न पनि सक्नुहुन्छ। मैले जे पाइ त्यही भने जस्तो पनि लाग्न सक्छ तपाईँलाई। 60 लाखमा चलिरहेको छ भनेपछि हामी यहाँ चाहिँ अलिकति थोरै 1 मिनटभित्र अलिकति यो उकालो मात्र परेको भने चाहिँ हामीले चाहिँ आनाको 50 लाख हो प्राइस चाहिँ, आनाको 50 लाखमा चाहिँ हामीले बेच्ने टार्गेट हो। तपाईँले त्यसमा अलिकति मिल्छ, आउनुहोस्, हामी चाहिँ नि बसेर कुराकानी गरौँला। तपाईँलाई थोरै डिस्काउन्ट चाहिँ हामी बसेर कुराकानी गरेर तपाईँले जग्गा हेरेर चित्त बुझिसकेपछि चाहिँ डिस्काउन्ट कति दिने भन्ने कुरो चाहिँ हामी बिच एक आपसमा छलफल गरेर चाहिँ मिलाउन सकिन्छ प्राइसको विषयमा चाहिँ। हेर्नुहोस्, अब सबै कुरा देखाइसकेको छ। अब देखाएर तपाईँलाई यहाँ युट्युबमा देखाएर मात्रै तपाईँले चित्त नबुझ्न सक्छ। आउनुहोस्, प्रत्यक्ष हेर्नुहोस्, अनि त्यसपछि गएर मजाले हामी चाहिँ कुराकानी अगाडि बढाउन सकिन्छ, होइन बाबु?
ओके गाइज, सो जग्गा चाहिँ यही हो होइन, मुनिबाट माथि अब तपाईँलाई एङ्गलमा सबै मजाले देखाइ नै हालौँ। आशा छ तपाईँलाई मेरो भिडियो मन पर्यो होला होइन। प्राइस पनि अब 50 लाख भन्नुभएको छ, सुन्नमा चाहिँ अलिकति धेरै नै सुनिएको छ, तर कस्तो छ भन्दाखेरि तपाईँको बल्खुको एकदम बल्खुकै चोकैमा छ घर होइन, अनि त्यही भएर पनि अब महँगो भएको, त्यसमाथि पनि उहाँ दाइहरूले चाहिँ अलिअलि मिल्छ भनेर भन्नुभएको छ होइन। So thank you so much for watching आजको भिडियो होइन। आशा छ तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। हजुरलाई यस्तै राम्रो ठाउँमा अलिकति किन्नु छ भने this is one of the best option जस्तो लाग्छ मलाई चाहिँ होइन। सो आजको लागि नमस्ते, फोन नम्बरहरू सब डिटेलमा राखिदिनेछु। So see you in next episode, bye.